जब आँखा खुल्छन्। बिहान 5 बजे आँखा खुलेछन् हार्दिकका। मम्मी उठेर मर्निङ वकमा जानुभएको थियो। जाडो सिजन सुरु भइसकेको थियो। हार्दिकको बाबाले झ्यालका पर्दा खोल्नुभयो। दक्षिणतिर बाक्लै भएको छ बस्ती। बाबाको घर बन्ने बेलामा बस्ती नै थिएन सानोथिमीमा। उत्तरतिर पुरानो नेवारी बस्ती छ, पश्चिमतिर क्षेत्रीयहरूको बस्ती छ, दक्षिणतिर चाहिँ खाली थियो जमिन। दक्षिणतिरको टोलमा जम्मा 3 घर थिए 20 वर्ष पहिला। अहिले असङ्ख्य घर बनेका छन्। दक्षिणतिर खेतका फाँट थिए। ती फाँटमा नगरपालिकाले घर बनाउन रोका गरेको थियो। पहिला इट्टा भट्टा थिए यहाँ। भट्टाले गर्दा वरिपरिका घरमा धुवाँ आइपुग्थ्यो। छतमा सुकाएका कपडा कालै हुन्थे। झ्याल खुल्ला राख्यो भने घरभित्रका कपडा समेत मैलन्थे। झ्याल खोले भित्र कालो हुन्थ्यो, झ्याल बन्द गर्दा झ्यालै कालो हुन्थे। यसलाई हटाउन टोलवासीले लामै समय आवाज उठाइराख्नु पर्यो। हार्दिकको बाबा पनि लाग्नुभएको थियो आन्दोलनमा। लामै आन्दोलन गरेपछि यहाँबाट भट्टा हटे। भट्टा हटेपछि फेरि खेती गर्न थाले खेतमा। इट्टाका लागि माटो निकालिएकाले यहाँको जमिन गहिरो हुँदै गयो। पानीको निकास पनि भएन। त्यही भएर यो ठाउँलाई डोल क्षेत्र घोषित गर्यो नगरपालिकाले। यसलाई खुल्ला क्षेत्र घोषणा समेत गरेको थियो। तर खुल्ला क्षेत्र राख्ने प्रयास लामो समय टिक्न सकेन। जग्गा व्यवसायीले प्लटिङ गरिदिए। प्लटिङ गरेर पनि नगरपालिकाले घर बनाउन अनुमति पनि दिएन। अनुमति नै नदिए पनि घर थरिए। घरका अझै नक्सा पास भएका छैनन्। कानुन नमाने पनि हुने हाम्रो देशमा कति मनपरी गर्ने छुट छ यहाँ। केही बेर यस्तो सोचेर बाबाले फेरि पर्दा लगाउनु भयो अनि खाटमा ढल्कनु भयो। टाउकोमा समेत पछ्यौरा बेरेर सुत्नुभएको थियो अघि। फेरि त्यही पछ्यौरा बेरेर सुत्नुभयो। हार्दिक पनि सुत्ने बेलामा टोपी लगाएका हुन्छन्। उठ्ने बेलामा चाहिँ टोपी कता फालिदिएका हुन्छन्। आज पनि टोपी फालिदिएका थिए। टाउको मुडुलै गोडा निकालेर ओढ्नेमाथि राखेका थिए। जाडो आयो कि यस्तै, चिसोबाट जोगाउनै मुस्किल। बाबा सोध्नुहुन्छ, किन ओढ्ने फालेको? उनी भन्छन्, मेरो सुत्ने स्टाइल नै यही हो के? आज पनि यही स्टाइल थियो। छेउमै सुत्नुभएको बाबालाई आँखा मिच्दै बोलाए हार्दिकले, बाबा मलाई ज्वरो आएको त, थाम्नु त। बाबाले छाम्नुभयो। तातो रहेनछ त छोरो। बाबाले ज्वरो आएको रहेनछ चाहिँ भन्नु भएन। ज्वरो आएको रहेनछ भनेको हार्दिकलाई मन पर्दैन। मन नपर्ने कुरा बिहानै किन गर्नु भनेर टाउको तातै रहेनछ मात्रै भनिदिनु भएको थियो। हार्दिकको बाबा पेसाले पत्रकार हुनुहुन्छ। बालबालिकाको विषयमा लेख्नुहुन्छ। यो उहाँको रुचि पनि हो। बालबालिकाको पक्षमा आवाज उठाउनु कर्तव्य पनि हो। किताब पनि लेख्नुहुन्छ। उहाँको किताबमा बाल मनोविज्ञानलाई सूक्ष्म रूपले तरिकाले केलाइएको हुन्छ। बाल मनोविज्ञान बुझ्न आग्रह गरिएको हुन्छ। किताबमा पनि बालबालिकाकै विषय बढी उठाउनु भएको छ। धेरै किताब बालबालिका केन्द्रित छन्। भोलिका असल नागरिक उत्पादन गर्ने हो भने आज बालबालिकामा लगानी गर्नुपर्छ भन्ने मान्यता छ उहाँको। अहिले पनि किताब लेख्दै हुनुहुन्छ। अहिले लेख्दै गर्नुभएको किताब पनि बालबालिका सम्बन्धी नै हो। बालबालिकामा पठन संस्कृति कसरी बढाउने भन्ने विषयमा केन्द्रित भएर लेखिराख्नु भएको छ। त्यो किताब पनि छिट्टै बजारमा ल्याउने योजना बनाउनु भएको छ। लेखनमा व्यस्त भएकाले कुनै बेला अबेला सुत्नुहुन्छ। अबेला सुतेपछि उठ्न पनि अबेलै हुन्छ। कुनै बेला हार्दिक भन्दा पनि ढिला उठ्नुहुन्छ। हार्दिकले टाउको छाम्नु त बाबा भन्दा सुतिराख्नु भएको थियो। किताब लेख्ने समयमा उहाँको समय तालिका मिल्दैन। खाने समय त मिलाउनुहुन्छ, सुत्ने समय भने मिल्दैन। कुनै बेला राति 2 बजे पनि सुतिदिनुहुन्छ। कुनै बेला लेख्दा लेख्दा 4 बजेको पनि पत्तो पाउनुहुन्न। ज्वरो आउन टाउको तात्नै पर्छ त। टाउको तातेको रहेनछ भन्ने बाबाको भनाइलाई हार्दिकले यसरी जवाफ दिए। हार्दिक र बाबाको कुराकानी भइरहेको थियो। त्यही बेला तातो पानी लिएर हार्दिकको ठुलो मम्मी कोठामै आइपुग्नुभयो। ठुलो मम्मी, मलाई ज्वरो आएको छ, हार्दिकले ठुलो मम्मीलाई पनि सुनाए। खै टाउको छामु, ठुलो मम्मीले भन्नुभयो। हार्दिक संयुक्त परिवारमा बस्छन्, भक्तपुरको घर। पुर्ख्यौली चाहिँ सिन्धुपाल्चोक। उतै जन्मनु भएको हार्दिकको बाबा। हार्दिक चाहिँ राजधानीमै जन्मिएका। गाउँको घर गएका छैनन्। गाउँमा घर पनि के भन्नु र, खण्डहर बनाइदियो भुइँचालोले। मान्छे नबस्ने घर आँगनमा पलाएको छ झाडी, वर्षौँ भयो छाडेको। छाडेपछि त्यसको बेस्याहार भयो। बेस्याहार भएको घर भुइँचालोले भत्काइदिएपछि त्यसलाई फेरि बनाउने जाँगर चलाउनु भएको छैन परिवारले। को बस्नु र बनाएर पनि। तैपनि बनाउनु पाए आफ्नो पुर्ख्यौली थलो यहाँ छ भन्ने हुन्थ्यो भन्ने छ बाबालाई। हार्दिक, तिमी कहाँ जन्मिएको? कहिलेकाहीँ बाबा सोध्नुहुन्छ। सिभिल हस्पिटलमा, हार्दिक जवाब दिन्छन्। कहाँ छ सिभिल हस्पिटल? बाबा सोध्नुहुन्छ। बानेश्वरमा, हार्दिक भन्छन्। होइन, बाबा भन्नुहुन्छ। कहाँ त? हार्दिक सोध्छन्। मिन भवन, बाबा भन्नुहुन्छ। यो ठाउँलाई मिन भवन भन्छन्। बानेश्वर अलि पर हो। कोही कोही यसलाई बानेश्वरै भन्छन्। बानेश्वर भन्दा पनि हुन्छ। बेला बेला यही बाटो ओहोर दोहोर गर्नुहुन्छ हार्दिकलाई लिएर। उसो भए तिमी हस्पिटलमै बसे हुँदैन? बाबा सोध्नुहुन्छ।
हस्पिटलमा पनि बस्छन् त कोही, हार्दिक जवाफ दिन्छन्। जन्मेको पो हस्पिटलमा त। तपाईँ चाहिँ कुन हस्पिटलमा जन्मेको? म त घरमै जन्मेको हो, बाबा भन्नुहुन्छ। सिन्धुपाल्चोक थोकर्पामा। गाउँमा त हस्पिटल भए पो। थोकर्पा अहिले सुनकोशी गाउँपालिकामा पर्छ। यो सिन्धुपाल्चोक हुँदै बग्ने सुनकोशी नदीभन्दा पारिपट्टि पर्छ। काठमाडौँबाट अर्नीको राजमार्ग हुँदै बाह्रविसेतिर जाने बाटोमा पर्छ यो। बाटोमा सुकुटे भन्ने सानो बजार छ। यो ठाउँ अहिले सुनकोशीमा राफ्टिङ गर्न जाने स्थलको रूपमा पनि विकसित भएको छ। राजधानीबाट बसबाट 2 घन्टामै पुगिन्छ यहाँ। त्यही ठाउँबाट अर्को बाटो छ यहाँ जाने। सुनकोशीमाथि पुल बनेको छ। सुनकोशीको त्यही पुल तर्नासाथ सुरु हुन्छ थोकर्पा। सुन्दर ठाउँ हो थोकर्पा। सामुदायिक वनको उद्गम थलो भनेर पनि विश्वभर चिनिएको छ थोकर्पा। 2030 को दशकमा यहीँबाट सुरु भएको थियो सामुदायिक वन। यहाँको वनलाई विश्वमै नमुना मानिएको छ। अहिले गाउँमा बसोबास छैन हार्दिकको परिवारको। हार्दिक गाउँ जाने भनिरहन्छन्। बाबा गाउँ जानुहुन्छ बेला बेला। त्यति बेला हार्दिक पनि जान्छु भन्छन्। लगेन भने रिसाइदिन्छन्, रोइदिन्छन्। बाबाको पनि लाने मन छ, तर लैजाने तालमेल चाहिँ मिलेको छैन। झगडा गरिदिन्छन् भनेर छली छली जानुहुन्छ बाबा। गाउँ जाँदा पनि छल्नुपर्छ, इलाममा जाँदा पनि छल्नुपर्छ। इलाम उनको मामा घर हो। मामा घर जाने भनेपछि निकै खुसी हुन्छन्। एकपटक हार्दिकको बाबा र ठुलो बुवा इलाम जाने हुनुभयो। हार्दिकले कहाँ जान लागेको भनेर सोधे। बाबाले बिहान इलाम जाने भन्नुभएको थियो। हार्दिकले होइन होला भन्दै थिए। मम्मीले पनि आँखा सन्काएर होइन भन्न लगाउनु भयो। हार्दिकले झगडा गर्लान् भनेर। बाबा कहाँ जाने ले? हार्दिकले फेरि सोधे। गोर्खा, बाबाले भन्नुभयो। ए भन्दै हार्दिक खेल्न गए। केही बेरमा बाबा र ठुलो बाबा प्लेन चढेर इलामतिर जानुभयो। झापाको भद्रपुरसम्म प्लेनमा जान पाइन्छ। त्यहाँबाट सडक हुँदै गाडी चढेर जानुपर्छ। इलामको फिक्कल पुगेपछि मम्मीले बाबालाई फोन गर्नुभयो। ठुलो बाबा भनेपछि हार्दिक खुरुक्कै हुन्छन्, बोल्न खोजिहाल्छन्। बाबाले ठुलो बाबालाई फोन दिनुभयो। हार्दिक कुरा गर्न थाले। ठुलो बाबा, तपाईँ बाबासँगै हो? हार्दिकले सोधे। हो, ठुलो बाबाले जवाफ दिनुभयो। प्लेन चढेर गएकोले हो? हार्दिकले सोधे। हो, ठुलो बाबाले जवाफ दिनुभयो। ठुलो बाबाले इलाम गएको भनिदिनु होला भन्ने डर भयो बाबालाई। बाबाले इलाम गएको नभनिदिनु है हार्दिकलाई भनेर ठुलो बाबालाई खुसुक्क भन्नुभयो कानमा। ठुलो बाबाले पनि गोर्खै गएका हामी भनिदिनु भयो। बेलुका हार्दिकले थाहा पाएछन्। बाबाले किन ढाँट्नु पलेको होला है मम्मी? हार्दिकले मम्मीलाई सोधे। त्यही त, मम्मीले भन्नुभयो। इलाम जान्छु भनेको भए पनि केही भन्दैन थिएँ नि, हार्दिकले भने। म मम्मीलाई एक्लै छाडेर जाँदै जान्न थिएँ नि। हार्दिक र मम्मीको यो संवाद बाबालाई फोनमा सुनाउनु भएको हो मम्मीले। अहिले त्यसो भन्छ नि, बाबाले भन्नुभयो। त्यति बेला भए बवाल मचाउँथ्यो, मम्मीले सहमति जनाउनु भयो।